नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियो अन्तर्गत जुन तपाईले थम्बनेलमा देख्नुभयो नि, टम्बलर वेबसाइटबाट पनि हामीले चाहिँ मनज्ञ आम्दानीहरू गर्न सक्छौँ, पार्ट टाइम काम गर्न सक्छौँ हैन। मजाले एकदम लगनशील भएर काम गर्यौँ भने थम्बनेलमा लेखे जस्तै हामी त्यसरी पैसा कमाउन सक्छौँ है। यसमा चाहिँ तपाईको 100% फ्री हो हैन, विथआउट इन्भेस्टमेन्ट, कुनै लगानी गर्नु पर्दैन। अनि अब यसमा के छ भने तपाईले यो टम्बलर वेबसाइटबाट मान्छेहरूले चाहिँ तपाईको 2 बिलियन युएस डलर मान्छेले कमाइसकेका छन् है। यति पैसा कमाएको छन् भने हामीले पनि मजाले कमाउन सक्छौँ। काम गर्नु पर्यो, स्मार्ट तरिकाले काम गर्यौँ भने मजाले कमाउन सक्छौँ। अब यो एकदम यो सेक्रेट तरिका हो, तपाईलाई म एकदम सेक्रेट तरिकाहरू सिकाउँदैछु। काम चाहिँ केही पनि गर्नु पर्दैन, तपाईले कपी पेस्ट मेथड है। तपाईले त्यहाँ पढाइ पनि धेरै लेखेको पढेको पनि चाहिँदैन हैन, तपाई डिग्री गरेका मान्छे पनि चाहिँदैन। यहाँ कस्तो भने अब तपाई हाउस वाइफ हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ भने खाली दिनमा तपाईले चाहिँ आधी घण्टा एक घण्टा जति टाइम दिएर आफूले जति सक्दो हैन टाइम दिएर मजाले चाहिँ स्मार्ट तरिकाले त्यसलाई प्रमोट गरेर त्यहाँबाट चाहिँ हामी कसरी पैसा कमाउने त्यो कुराहरू सिक्ने नै छौँ। अब तपाईलाई म यो कुराहरू स्टेप बाई स्टेप सिकाउँछु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब अन्तिमसम्म हेर्नु भएन, बिचमा स्किप गरेर हेर्नुभयो भनेपछि अब यो त अलिकति प्रोसेस लामो छ, बिचमा केही कुराहरू छुट्न सक्छ, अनि त्यसपछि तपाईँ बिचमा गएर अल्मलिनुहुन्छ, अनि तपाईँ कमेन्टमा लेख्नुहुन्छ मेरो यो भएन त्यो भएन भन्नुहुन्छ। त्यही भएर स्टेप बाई स्टेप हेर्नुको लागि चाहिँ स्किप नगरेर मजाले अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला है। अब त्यसपछि सुरु गरौँ भिडियो है त।
अब म तपाईहरुलाई चाहिँ यो डिजी स्टोरको चाहिँ आइडी चाहिँ कसरी बनाउने, यसलाई कसरी रेजिस्टर गर्ने त्यो कुराहरू मोबाइलबाटै सिकाउँछु है। मोबाइलबाटै सबैलाई सजिलो पर्छ हैन, सबैलाई मोबाइलबाटै सहज हुन्छ, त्यही भएर म तपाईलाई मोबाइलबाटै सिकाउँछु हैन। अब तपाई जस्तै क्रोम अथवा गुगलमा कुनै एउटामा जानुहोस् हैन, यहाँ गएर डिजी स्टोर 24 भनेर हानिदिनुहोस्। अब डिजी स्टोर 24 भनेर हानिदिनु भयो भने फर्स्ट वेबसाइट यो खुल्छ है। अब त्यसपछि यहाँ आउँछ तपाईको, यहाँ देखाउँछ मजाले। अब यसलाई डेस्कटप साइटमा लगेर कम्प्युटर जस्तो चलाए पनि हुन्छ हैन, नभए मोबाइलबाट चलाए पनि हुन्छ। म यहाँ तपाईलाई डेस्कटप साइटमा लगेर देखाइदिन्छु है। अनि त्यसपछि अब यहाँ तपाईको यहाँनिर छ, यहाँ छ, तपाई यहाँ सबै देख्नुहुन्छ। अलिकति जुम गरेर हेर्नु होला, मोबाइलबाट सानो देखिएला। तपाईलाई म ल्याब के अरे त्यो डेस्कटपबाट तपाईलाई अप्ठ्यारो हुन्छ भनेर मैले चाहिँ मोबाइलबाट सिकाइरहेको हो हैन। अब यो start now it is free to sign up भन्ने छ, यहाँ जानुहोस् है। अब यहाँ जानुभयो भने अब तपाईलाई यो कुनामा हेर्नुहुन्छ, यो कुनामा तपाई देख्नुहुन्छ 2 मिलियन ग्लोबल एक्टिभ युजर भन्छ है। 2 billion USD paid out, 2 billion तपाईको 2 बिलियन युएसडी डलर हो है। युएसडी चाहिँ पेड आउट भइसकेको छ, त्यति यसले तिरिसकेको छ यो साइटले है। 10,000 प्लस चाहिँ एफिलिएट ट्रस्टेड डिजी स्टोर 24 भन्छ, त्यतिसम्म भइसक्यो है। अब तपाईँले यहाँ हेरिसक्नु भएको छ। अब तपाईँलाई म एउटा कुरो के सिकाउँछु यहाँ भने, अब तपाईँलाई आइडी बनाउँदाखेरि यो जस्तै पब्लिक युजर नेम, त्यहाँ जस्तै हामीले पोस्ट पब्लिक गर्दाखेरि चाहिँ त्यो कुन आइडीबाट देखियोस् भन्ने चाहनुहुन्छ, जस्तै म यहाँ जस्तै एउटा नाम राखिदिन्छु है। अब तपाईँले सबै कुरा माथि पब्लिक नेम राखिदिनु भयो, इमेल राखिदिनु भयो, त्यसपछि पासवर्ड राखेर तल री पासवर्ड राखिदिनु भयो, अनि यो तल छ नि I'm affiliate भन्ने छ नि, यहाँ टिक मार्क लगाउनुहोस्। त्यसपछि I have read the B2B content भन्छ, यहाँ गएर तपाईँले यसलाई चाहिँ कन्टिन्यू गरिदिनुहोस् है। हामी सेकेन्ड पेजमा गयौँ। सेकेन्ड पेजमा यहाँ मिस्टर छ। अब यहाँ चाहिँ जस्तै यहाँनिर तपाईँ के राखिदिनुहोस् होइन, कम्पनी नाम राख्नु परेन, एड्रेसमा राखिदिनु। एड्रेसमा सी अब स्ट्रिट छ। अब तपाईँको जिप कोड आउँदैन धनगढी भनेपछि 10,900 छ, मैले अगाडि त देखाइदिएको छु होइन, त्यही अनुसार गर्नु होला। 10,900 सिटी धनगढी नै छ होइन। स्टेट सुदूरपश्चिम, नेपाल, नेपाल भइहाल्यो। अनि फोन नम्बर राखिदिनु होला। अब तल स्काइप आइडी अर्थात् टेलिग्राम आइडी छ भने त्यो पनि राखिदिनु होला। अब म यो आफ्नै नाम राखिदिन्छु है। यति राखेर अब यहाँ सबै कुरोहरू त हामीले यो सबै कुरो कम्पनीमा भर्नु परेन, यो सबै राखेर अब हामीले चाहिँ यहाँ रजिस्टर फर फ्री now भन्नेमा जाउँ है त। अब यति गरिसके पछाडि अब हाम्रो उता मेलमा चाहिँ एउटा कन्फर्मेसन आएको छ है। अब यो मेलमा जान्छौँ हामी। मेलमा गएर यहाँ confirmation, please confirm your email address भन्छ। अब यो उमा चाहिँ लिङ्कमा जाउँ है त। लिङ्कमा गएर फेरि क्रोममा जान्छौँ। अब हामीले चाहिँ जुन पासवर्ड पहिला राखिएको थियो नि एउटा, त्यही पासवर्ड हामीले यहाँ राख्नुपर्ने हुन्छ है।
यो पासवर्ड राखेर हामीले चाहिँ enter your password above then click here भन्नेमा जाउँ। अब यति गरिसके पछाडि हामीले डिजी स्टोरको हामीले चाहिँ एउटा साइट खोलिसक्यौँ है। यसरी हामीले डिजी स्टोरको साइट खोल्ने हो। यतिसम्म तपाईँहरू यहाँसम्म पुगिसक्नु होला, तपाईँले मोबाइलबाट यतिसम्म मजाले गर्न सकिन्छ। अब हाम्रो काम हुन्छ यहाँ के भने तपाईँको प्रमोट गर्नलाई चाहिँ प्रमोट जुन प्रोडक्टको लिङ्क हुन्छ नि, एफिलिएट लिङ्कहरू निकाल्ने काम होइन, त्यसपछि मार्केट प्लेसहरू चाहिँ हेर्ने होइन, यो कुराहरू चाहिँ हामी अब सिक्नेछौँ है त।
अब तपाईँहरूलाई मैले योभन्दा अगाडि मोबाइलबाट पनि देखाएको थिएँ, मोबाइलको डेस्कटप साइडमा कसरी लग्ने कसरी देखाउने भनेर यो आइडी तपाईँले डिजी स्टोरको चाहिँ रेजिस्टर गरेर मैले देखाइसकेको पनि छु होइन। अब यहाँ गएर तपाईँले जस्तै यो मार्केट प्लेस छ, यो मार्केट प्लेसमा जानुहोस्, त्यसपछि अल अफर भन्नेमा जानुहोस्, यहाँ तपाईँको देखाउँछ है। अब यो फर्स्ट प्रोडक्ट छ, यसको तपाईँको जम्मा छ $164, तपाईँ 65% यसको पाउनुहुन्छ भने तपाईँको कति छ भने $123 तपाईँ पाउनुहुन्छ। त्यस्तै अर्को प्रोडक्ट छ यो तपाईँको $134 छ, अर्को तपाईँको $145 छ, हो $136 छ। राम्रो राम्रो इन्कम छ हेर्नुहोस् यहाँ तपाईँ $123, $101, यो मजाले तपाईँले स्मार्ट तरिकाले काम गर्यो भने कमाइ राम्रो छ यसमा पनि है। अब हामीले चाहिँ यसलाई चाहिँ कसरी प्रोडक्टलाई चाहिँ प्रोडक्ट लिङ्क कसरी निकाल्ने, यसको फोटो चाहिँ कसरी निकाल्ने र हामीले यसको पोजिटिभ रिभ्यूहरू पनि लेख्नुपर्ने हुन्छ है। पहिला यसको के गरौँ हामी, जस्तै कुन कुन प्रोडक्ट हामी भने एक सौ अलिकति राम्रो यो छ है, यो प्रम्प्ट पाइनल XT भन्ने छ नि, यो हेल्थ प्रोडक्ट हो होइन। अब विदेशहरूले हेल्थमा एकदम ध्यान दिन्छन्, एकदम केयर गर्छन् होइन। यो कति हो तपाईँ $208 छ, 55% कमिसन भने $145 हामीले पाउने हो। अब यसैको हामीले गरौँ है त। को लागि तपाईँसँग अब यसको हामीले पहिलो कुरो के गर्नु पऱ्यो भने पोजिटिभ रिभ्यूहरू लेख्नु पऱ्यो है। अब यसको पोजिटिभ रिभ्यू लेख्नुको लागि अब जस्तै च्याट जिपिटी अर्थात् जिमिमी के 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 भन्छ सबै कुराहरू छन्। अब जस्तै अब च्याट जिपिटीले मलाई चाहिँ लेखेर दिन्छ यहाँ है, यसलाई चाहिँ यहाँ पेस्ट गरिदिन्छु। अब यो प्रोडक्ट नेम छ, यो प्रोडक्ट नेममा चाहिँ जहाँनिर हामी यहाँ गएको थियौँ नि, यो प्रोडक्टको नेम होइन, यो प्रोडक्टको नेमलाई चाहिँ हामी यहाँ कपी गरौँ है। यसलाई कपी गरेर च्याट जिपिटीमा गएर यहाँ प्रोडक्ट नेम छ यतिमा गएर यसलाई चाहिँ कपी गरेर त्यसपछि हामीले चाहिँ यहाँ च्याट जिपिटीलाई लेख्न पठाउँ। अब च्याट जिपिटीले मलाई मजाले हाम्रो लागि यो लेखिदिन्छ है। यहाँ रेस्पोन्स 1 रेस्पोन्स 2 दुइटै दिइदिएको छ होइन। जुन यसको पनि इन्ट्रोडक्सन हो, यसको पनि इन्ट्रोडक्सन छ है। क्वालिटी पनि छ, क्वालिटी यसको पनि देखाइदिएको छ है। जम्मै कुराहरू यहाँ छ। अब त्यो प्याटर्न के के इम्प्रुभ क्वालिटी के के छ होइन, सबै कुराहरू यसमा छ। यो पोजिटिभ रिभ्यूलाई चाहिँ हामीले के गरौँ, अब यो हामीले लेखिसक्यौँ है। अब यो लेखिसके पछाडि अब जब हामी चाहिँ कुन उमा हो त हामीले चाहिँ यसलाई प्रमोट गर्नुपर्ने, प्रमोट गर्ने साइटमा जाउँ। जस्तै हाम्रो यो tumblr.com भन्ने छ, यहाँ गएर हामीले चाहिँ के गर्नु, सबै किन्ने मान्छेहरूले यहाँ गएर यसको रिभ्यूहरू हेरेर आउँछन् है, यसको पोजिटिभ रिभ्यूहरू हेर्छन्, त्यसपछि विदेशीहरूले चाहिँ यसमा किन्न सुरु गर्छन्। अब यसलाई के भन्छ, यसमा हामीले रिभ्यूहरू लेख्यौँ भने गुगलले के गर्छ भने चाहिँ यसलाई चाहिँ गुगलको फर्स्ट पेज सेकेन्ड पेजमा गएर यसलाई चाहिँ प्रमोट गरेर आउँछ है। यो टम्बलर साइटमा चाहिँ हामीले लेखेको रिभ्यूलाई त्यहाँ गरेर आउँछ। अब हामीले चाहिँ त्योभित्र लिङ्क राख्छौँ र त्यहाँबाट चाहिँ हामीले कमाइ गर्छौँ है। यो गर्नलाई जस्तै अब तपाईँले यहाँ के गरिदिनुहोस् भने जस्तै अब यहाँ यसको आइडी बनाउनु पऱ्यो, यसको पनि होइन, यसको बनाउन चाहिँ कन्टिन्यू विथ गुगल भन्ने जानुहोस्। अब तपाईँको जुन इमेल छ त्यो इमेल देखाउँछ, मसँग यो इमेल छ, मलाई यो इमेल देखाइदिइसकेको छ यहाँ होइन। अब त्यसपछि यहाँनिर अब अटोमेटिक आफै खुल्छ, यहाँ कन्टिन्यू मात्र गरिदिनुहोस्। अब यहाँ अब ब्लग नेम भने अब त हाम्रो यहाँ देखाउँछ नि, अब कुनै एउटा नाम राखौँ है त, हेल्थ रिलेटेड, यो हामीले प्रोडक्ट प्रमोट गरिरहेको छौँ भने चाहिँ कुनै हेल्थ रिलेटेड एउटा नाम राखौँ। जस्तै मैले एसआर हेल्थ भनेर राखिदिएँ। अब यहाँ कुनै बाहिर कुनै एउटा ठाउँमा चाहिँ क्लिक गरिदिनुहोस् है, यो राख्नु। अब त्यसो त आफ्नो डेट अफ बर्थ राखिदिनुहोस् है, जस्तै म कुन महिना महिना राखिदिन्छु होइन, डेट हो त्यो मैले राखेर यहाँनिर यहाँ पनि राखिसकेको छु मैले। त्यसपछि यहाँनिर नेक्स्ट गरिदिउँ है त। अब यो चाहिँ मिलेन भन्छ है, the number and ए यहाँनिर स्पेस दिने होइन है, यहाँनिर कुनै एउटा हाइफन जस्तो दिउँ है, त्यो दिएर यहाँनिर नेक्स्ट गरिदिनुहोस् है। बस अब तपाईँको यहाँ खुलिसक्यो। What are you into भन्छ। अब तपाईँ यो सम्बन्धी कुनै चार पाँचवटा यो पाँच छवटा चाहिँ चुज गरिदिनुहोस् है, आफूलाई हेरेर कुनै मनपर्ने गरिदिनु। म यहाँ एउटा दुईवटा होइन, यति गरेर तपाईँ नेक्स्ट गरिदिनुहोस् है।
फाइन्ड your people भन्छ। अब यहाँ तिनवटा चाहिँ फलो गर्नुपर्ने भयो हामीले, कसलाई कसलाई फलो गरौँ? 2 3, यो तिनवटालाई फलो गरेर नेक्स्ट गर्नु है त। ल अब हाम्रो चाहिँ यो साइट चाहिँ रेडी भइसक्यो है। अब यो हामीले टब्लरमा हामीले आइडी बनाइसकेका छौँ, अब यो रेडी भइसक्यो। यहाँ पहिले रिभ्यूहरू हेरेर आउँछ मान्छेले होइन। अब हामीले जुन यो पहिला एउटा रिभ्यू बनाएको थियौँ नि है, यो रिभ्यूलाई चाहिँ हामी कपी गरिदिन्छौँ अहिले। यसलाई कपी गरेर अब जान्छौँ हामी यहाँ गइसके पछाडि हामीले यहाँ क्रिएट भन्ने छ, क्रिएटमा जान्छौँ। त्यसपछि यहाँ टेक्स्ट भन्ने छ है, यहाँ टेक्स्टमा जान्छौँ। अब टेक्स्टमा गएर हामीले यसलाई चाहिँ यहाँ पेस्ट गरिदिन्छौँ है, यहाँ पेस्ट गरिदिन्छौँ। अब हामीले चाहिँ यहाँ हेडिङ सेडिङमा भित्रभित्र हामीले के गर्नुपर्ने हुन्छ, फोटो पनि राख्नुपर्ने हुन्छ एउटा कुरो। अब यहाँ चाहिँ लिङ्कहरू पनि राख्नुपर्ने हुन्छ। यसको लागि हामी के गर्छौँ, यहाँ फेरि डिजिस्टरमा जान्छौँ। अब यसको हामीले चाहिँ यहाँ पहिलो कुरोहरू लिङ्क निकाल्नुपर्ने हुन्छ। यहाँ प्रमोट now भन्नेमा जाउँ, कपी प्रमोट लिङ्क भन्नेमा जाउँ है। अब त्यति गरिसके पछाडि अब हामीले चाहिँ कहाँ कहाँ राख्ने त, जस्तै यहाँ यो भित्र छ, अब यहाँ होइन फर्स्टमा टाइटल छ है। अब जस्तै यहाँ यो भित्र यहाँ यसरी सेलेक्ट गरिदिनुहोस्। पछि पछाडि यहाँनिर यो सेकेन्डवाला छ नि, सेकेन्डवाला यहाँनिर तपाईँले यहाँनिर गएर यो लिङ्कलाई चाहिँ यहाँ पेस्ट गरिदिनुहोस्। एउटा भइसक्यो। अब यो सिधै हाम्रो खोल्ने चाहिँ अर्कोमा जान्छ है। अब त्यसपछि प्रिमियम क्वालिटी अर्थात् यो कुनै ठाउँमा जस्तै यहाँनिर गएर यो भित्र गर्छौँ है, त्यहाँ गएर यसलाई चाहिँ लिङ्क यहाँनिर गएर हामीले पेस्ट गरिदिन्छौँ है। अब यसको पनि यहाँ पनि भइसक्यो। त्यसै गरेर यहाँनिर हामीले राखेका छौँ यो लिङ्क, यहाँनिर गएर हामीले डन गरिदिन्छौँ। यहाँ पनि हाइलाइट भइसक्यो, त्यो भित्र पनि हाम्रो लिङ्क लुकिसकेको छ है। अब यसै गरेर कहाँ कहाँ छ भने यो जस्तै यसको इम्प्रुभ झन् इम्प्रुभ यहाँनिर छ नि, यहाँनिर गएर एउटा यहाँ पनि लिङ्क राखिदिन्छौँ हामी है। त्यसको लिङ्क राखिदिन्छौँ, पेस्ट गरिदिन्छौँ, फेरि डन गरिदिन्छौँ है। यहाँनिर त्यहाँ पनि भइसक्यो है। एवं तरिकाले तपाईँ लास्टमा कन्क्लुजन छ, लास्टमा रिकमेन्डेड यो यहाँनिर छ नि आई हो यहाँ छ नि, यहाँनिर गएर XT भन्ने ठाउँमा गएर यहाँनिर हामी यहाँनिर लिङ्कलाई इन्सर्ट गरिदिन्छौँ है, इन्सर्ट गरिदिन्छौँ। यति भइसक्यो। अब हाम्रो यहाँ यतिसम्म भइसक्यो। अब यसको फोटो पनि चाहियो हामीलाई है। फोटो गर्नलाई जस्तै यहाँनिर तपाईँले यहाँनिर क्लिक गर्नुभयो, तपाईँको यहाँ सेभ एज छ नि, यहाँ गएर तपाईँ कुनै नाम दिनु है, डिजी स्टोर भनेर यहाँ राखेँ मैले, सेभ गरिदिएँ। अब यो चाहिँ यो इमेज मेरो सेभ भइसकेको छ है। अब जान्छौँ टब्लरमा जान्छौँ है हामी। अब कहाँनिर भनेपछि यहीँनिर जस्तै यहाँनिर एउटा इन्टर राखौँ, अनि त्यसपछि यहाँनिर फोटो आइकन आयो होइन। अब हामीले यहाँनिर फोटो राख्नुपर्ने हुन्छ यहाँ है। अपलोड इमेज भन्ने छ, यहाँ जानुहोस्। जस्तै यहाँनिर हामीले यो यही इमेज होइन, यो इमेज राखिदिएँ। ल हेर्नुहोस् है कस्तो मजाको देखियो यहाँ देखियो। त्यसपछि हामी यसलाई कहाँ राख्नु अर्को भनेपछि कहाँ भयो नि त त्यो त, यहाँ गएर यो इमेज पनि सेट भइसक्यो है। अब यसलाई चाहिँ हामीले क्रप फ्रप केही गर्नु पर्दैन, ठिक छ, यत्तिकै ठिक छ। यही इमेज हामीले देखाउने। अब यहाँ लास्टमा गएर फेरि यहाँ पनि हामी एउटा इमेजलाई त्यहाँ पनि राखिदिउँ है, त्यही इमेजलाई त्यहाँ पनि राखिदिन्छौँ। यो इमेज हो, यही इमेज हो, यसलाई पनि हामी त्यहीँ गएर राखिदिउँ है। यो दुईवटा इमेज यसरी आइसक्यो हामी है। अब यसैको ममा पनि लिङ्क राख्ने भए पनि सकिन्छ, तर यहाँ चाहिँ रहन्छ है। अब यहाँ हामीले लिङ्क राखिसकेका छौँ। यति गरेर हामीले चाहिँ यहाँ पोस्ट ट्यागहरू छ है, यहाँ ट्याग। अब ट्यागमा यसको एउटा त नाम यही नाम राख्नु पऱ्यो होइन, फाइनल XT भन्ने छ यसको नाम होइन। यसको नाम एउटा ट्याग त यही बनाउनु पऱ्यो हामीले। कतिसम्म कति छ यहाँ एउटा ट्याग यो भइहाल्यो, एउटा ट्याग न्युट्रो भइहाल्यो, अर्को चाहिँ होइन यो भइहाल्यो, त्यसपछि यो भइहाल्यो होइन।
जति ट्याग तपाईँ राख्नुभयो, नेचर भन्ने मैले राखिदिएँ, अनि तपाईँको पेन्टिङ, यति गरेर हामीले चाहिँ ट्याग पनि राखिदियौँ। ट्याग पनि किनभने सर्चिङ ऱ्याङ्कमा आउँछ कि माथि होइन। त्यति गरेर पोस्ट now भन्नेमा जाउँ। अब हामीले यसलाई चाहिँ कहाँ कहाँ गऱ्यौँ भन्ने कुरो यहाँ अब हामीले पोस्ट गरेको कुरालाई हेर्नु पऱ्यो, भयो कि भएन होइन। अब त्यसपछि तपाईँको यहाँ अकाउन्ट छ, यहाँ ड्रप डाउनमा जानुहोस्। अब यहाँ तपाईँले केही हेर्नु पर्दैन, यहाँनिर एसआर हेल्थ भन्ने यो मेरो नामको छ, यही नाम राखेको छु मैले होइन। यहाँ जानुहोस्, यहाँ गएपछि यही प्रोडक्ट हो हामीले चाहिँ बनाएको है। यही प्रोडक्ट रिभ्यू लेखेको पनि हामीले यही हो, रिभ्यू पनि यही छ हाम्रो। यहाँ कति के के भन्ने सबै कुरा यहाँ देखाउँछ। अब हामीले लिङ्क राखेको कहाँ कहाँ राखेको छौँ लिङ्क, फर्स्टमा एउटा लिङ्क हामीले यहीँ राखेको थियौँ। यो खोल्ने बित्तिकै कहाँ गयो त यो ए यहाँ हामीलाई देखाएको देखाएन यहाँ। अब यहाँ यही प्रोडक्ट हो, हामीले यहाँ बाईमा छ, बाई now $69 छ, $49 यो छ होइन, अनि $59 यो छ। यहाँ सिधै हामीलाई चाहिँ त्यही रेफर गर्यो है यो साइटले। लिङ्कमा छुने बित्तिकै अब त्यो त्यहाँ जान्छ। अब अर्को लिङ्क एउटा कहाँ चाहिँ हामीले लास्टमा राखेको भने एउटा लिङ्क यहाँ पनि राखेको छौँ, त्यो कुरा यहाँ तल यहाँ देखाइ देखाएन। यसरी चाहिँ हामीले यहाँ योमा चाहिँ काम गर्न सक्छौँ है। टम्बलर साइटबाट यसरी कमाउन सक्छौँ हामीले पैसा। अब चाहिँ यहाँ यो काटिदिन्छु मैले। नै कमाउन सकिन्छ होइन। अब तपाईँलाई पेमेन्टको लागि म अर्को भिडियोमा तपाईँले बनाउँछु, कमेन्ट गर्नु होला, तपाईँलाई म अर्को भिडियोमा पेमेन्टको मेथड पनि बनाइदिनेछु है त।